निर्दोष थियो ऊ अक्सर दोषी कसरी भयो, किन हत्याराको पहिलो सूचीमा डोरी भयो? निर्दोष थियो अक्सर दोषी कसरी भयो? मामुली ठाने सिमानाको पिलर हराउनु, मामुली ठाने सिमानाको पिलर हराउनु, जब साँचो व्यापारीकै पसल चोरी भयो, किन हत्याराको पहिलो सूचीमा डोरी भयो? हिजो दाइजो नपुगेर जलाइएथ्यो श्रीमती, हिजो दाइजो नपुगेर जलाइएथ्यो श्रीमती, उसैको पहिलो सन्तान आज छोरी भयो। भन्सार पठाइयो अदालतमा बस्ने मान्छे, कानुन पढाउने मास्टर नै घुसखोरी भयो, किन हत्याराको पहिलो सूचीमा डोरी भयो? हिजोसम्म तिमीलाई सदा सफा राखिन्, हिजोसम्म तिमीलाई सदा सफा राखिन् आमा, जो आज तिम्रो लागि फोहोरी भयो, किन हत्याराको पहिलो सूचीमा डोरी भयो? जब साँचो व्यापारीकै पसल चोरी भयो, उसैको पहिलो सन्तान आज छोरी भयो, कानुन पढाउने मास्टर नै घुसखोरी भयो, आमा जो आज तिम्रो लागि फोहोरी भयो। आज मैले साहित्य सर्जक नवीन प्रधानको खुकुरीका धारहरू भित्र समेटिएको गजल सँगै यो कार्यक्रमको सुरुवात गरे। म सम्पूर्ण साहित्यिक मनहरूलाई हार्दिक स्वागत गर्दछु। अग्रज साहित्यिक स्रष्टाको सम्मान र नवप्रतिभाको उजागर गर्ने मूल आशयका साथ रेडियो उन्नति 92.9 मेगाहर्ज मार्फत हरेक मंगलबार बिहान बीबीसी नेपाली सेवापछि साहित्यिक कार्यक्रम शब्दमालामा तपाई हाम्रो भेट हुने गर्दछ। म सुभाष विवास तपाईसँग साहित्यिक गफगाफका साथमा आज पनि उपस्थित भइसकेको छु। यस कार्यक्रम मार्फत कथा, कविता, गीत, गजल लगायत साहित्यिक व्यक्तिहरूसँगको अन्तरङ्ग हामी प्रस्तुत गर्ने गर्दछौँ। साहित्यिक पुस्तक तथा पत्रिकाहरू प्राप्त भएमा त्यसलाई पनि हामी छलफलको विषय बनाउने गर्दछौँ। आजको कार्यक्रममा भोजपुरे युवा साहित्य सर्जक ज्ञान कार्की रमेशसँग साहित्यिक कुराकानी गर्नेछु। उहाँको 2069 सालमा समर्पण नामक कविता संग्रह समेत प्रकाशन भइसकेको छ। उहाँ रामप्रसाद गाउँपालिका वडा नम्बर 4 दलगाउँका स्थायी बासिन्दा हुनुहुन्छ भने उहाँ हाल भोजपुर नगरपालिकामा आफ्ना व्यवसाय सञ्चालन गरेर बसिरहनु भएको छ। उहाँको समर्पण लगायत धेरै सिर्जनाहरू विभिन्न साहित्यिक पत्र पत्रिकाहरूमा प्रकाशन भइसकेको छ। उहाँका समर्पण लगायत प्रकाशनमुख धेरै गजल संग्रह तथा कविता संग्रहहरू सूचीमा रहेका छन्। आउनु श्रोताहरू, आजको कार्यक्रमलाई भोजपुरे युवा साहित्य सर्जक ज्ञान कार्की रमेशका साथ छलफलमय बनाऊ, सिर्जनामय बनाऊ।
साली भेट्न ससुराली नगएको नि जुग भो, साली भेट्न ससुराली नगएको नि जुग भो, उनको हातको पानी खाना नपाएको नि जुग भो, उनको हातको पानी खाना नपाएको नि जुग भो। आउनु भेना ससुराली भन्तिन् कहिले काहीँ, आउनु भेना ससुराली भन्तिन् कहिले काहीँ, साली भेना माया प्रीति नलाएको नि जुग भो, साली भेट्न ससुराली नगएको नि जुग भो। साली भान्से वरिपरि लाउँथिन् घेरो फेरो, साली भान्से वरिपरि लाउँथिन् घेरो फेरो, उनको हातको खाना खान नपाएको नि जुग भो, साली भेट्न ससुराली नगएको नि जुग भो। कहिले काहीँ उही सालीको आउँछ याद अति, कहिले काहीँ उही सालीको आउँछ याद अति, साली भेना दुवैको भेट नभएको नि जुग भो, साली भेट्न ससुराली नगएको नि जुग भो। साली धेरै उत्ताउली भेट्न बोलाइरहने हरदम, साली धेरै उत्ताउली भेट्न बोलाइरहने हरदम, भेट हुने चौतारी त्यो नधाएको नि जुग भो, साली भेट्न ससुराली नगएको नि जुग भो, उनको हातको पानी खाना नपाएको नि जुग भो, उनको हातको पानी खाना नपाएको नि जुग भो।
स्वागत छ यहाँलाई कार्यक्रम शब्दमालामा।
धन्यवाद विवाह सर। साथै रेडियो उन्नति 92.9 मेगाहर्ज ट्युन गरेर बसिरहनु हुने आम श्रोताहरूमा पनि एकमुष्ट नमस्कार।
सुरुमा अलिकति दैनिकै गरौँ, के गर्दै हुनुहुन्छ आजकल?
आजभोलि त्यही छ, अब पेसा व्यवसायकै कुरा गरौँ। अब सानोतिनो यसो व्यवसाय गरेर नै दिन गुजाराहरू गरिरहेको छु, चलिरहेको छ सुभाष सर, यस्तै छ।
हामी साहित्यिक कुराकानी गर्नको लागि यहाँ भेला भएका छौँ। अब अलिकति साहित्यिक गफगाफै गरौँ।
तपाईँले साहित्य लेखनको सुरु कहिलेदेखि गर्नुभयो र कसरी गर्नुभयो?
मेरो चाहिँ घर अघिले हजुरले पनि भन्नुभयो, रामप्रसाद राई गाउँपालिका, अहिलेको पहिलेको साबित 3 नम्बर वडा थियो, अहिले रामप्रसाद राई गाउँपालिका वडा नम्बर 4 दलगाउँ हो। म सानैमा तपाईँको एउटा टुरो भएँ भनौँ न, बाबा बित्नुभयो। त्यति बेलादेखि नै म जब स्कुल जान्थेँ, स्कुल जाँदाखेरि पनि तपाईँको त्यो एक किसिमको वियोग भनौँ न, कसैले तपाईँको यो त टुरो हो यस्तो खालको भन्ने खालको कुराहरू गर्थे। त्यति बेला मेरो मन अलिकति कता कता चिसो हुन्थ्यो, मन छुन्थ्यो। त्यस बेला नै मैले ती सिर्जना कविता सङ्ग्रह समर्पणभित्रको अब एउटा बाबाप्रति नै लेखेको थिएँ, त्यही सुनाउन चाहन्छु श्रोतामाझ। बाबाको मृत शरीर खरानी बनाई गङ्गामा बगाएर, बाबाको मृत शरीर खरानी बनाई गङ्गामा बगाएर, कपाल खौरी म घर फर्के अन्जुली चढाएर, कपाल खौरी म घर फर्के अन्जुली चढाएर। फिर्न त फिरे म घरमा पुगी आमालाई के भन्नु, फिर्न त फिरे म घरमा पुगी आमालाई के भन्नु, कलिलो उमेर बिछोटको पीडा जिन्दगी के भन्नु। साँझको बेला झ्याउकुरी बास्थ्यो बेहेरे दोभानमा, साँझको बेला झ्याउकुरी बास्थ्यो बेहेरे दोभानमा, दुःखको पीडा सुरु भो अब वज्रपात यो मनमा। गगनको आवाज गाड्याङ र गुडुङ सहेले पाटामा, गगनको आवाज गाड्याङ र गुडुङ सहेले पाटामा, निर्दोष खुट्टा ठोकिरहन्थे म हिँड्ने बाटोमा, निर्दोष खुट्टा ठोक्की नै रहन्थे म हिँड्ने बाटोमा। पछाडि फर्की एकचोटि हेरेँ त्यो आर्य घाटलाई, पछाडि फर्की एकचोटि हेरेँ त्यो आर्य घाटलाई, केही बाचा गरे बाबाको निम्ति जोडेर हातलाई, केही बाचा गरे बाबाको निम्ति जोडेर हातलाई। घरमा पुगी आमालाई भेटी केही बाचा गरेथेँ, बाबाको मुहार स्मरण गरी सङ्घर्मा लडेथेँ, बाबाको मुहार स्मरण गरी सङ्घर्मा लडेथेँ। देख्नेलाई भने रमिता थियो कुनै दिन घरमा, देख्नेलाई भने रमिता थियो कुनै दिन घरमा, कहाँ हट्दो रहेछ र बिछोटको पीडा सम्झेको भरमा, कहाँ हट्दो रहेछ र बिछोटको पीडा सम्झेको भरमा।
साँझको बेला झ्याउकुरी बासियो बेहेरे दोभानमा, दुःखको पीडा सुरु भो अब वज्रपात यो मनमा। गगनको आवाज गड्याङ र गुडुङ सहेले पाटामा, निर्दोष खुट्टा ठोकिनै रहन्थ्यो म हिँड्ने बाटामा। मिठो कविता सुनाउनु भयो। अब तपाईँले 2069 सालमा चाहिँ समर्पण नामक कविता सङ्ग्रह निकाल्नुभयो। अब त्यतिखेरको थोरै सम्झना बताइदिनु न, यो कसरी यो प्रकाशन गर्नुभयो, यसभित्र के कस्तो रचनाहरू समावेश भएका छन् तपाईँको नजरमा?
यो पुस्तक चाहिँ तपाईँको प्रकाशन गर्नुमा म प्रवासमा थिएँ। जति बेला म प्रवासी भूमिमा तपाईँको आफ्नो पसिनाहरू बगाइरहेको थिएँ, मैले धेरै सिर्जनाहरू गरेँ। यहाँ तपाईँ पनि त्यसमा संलग्न हुनुहुन्छ, जस्तै हाम्रो हरि दाहाल हुनुहुन्छ, अमेरिका ताम्राकार सर हुनुहुन्छ, लगायतका यहाँ अब सङ्ग्राम किराँत हुनुहुन्छ, लगायत सम्पूर्ण साथीहरूले हाम्रो त्रिवेणी साहित्य प्रतिष्ठान छ, यहाँबाट प्रकाशन गर्नुपर्छ भनेर उहाँहरूले चाहिँ सल्लाह सुझाव दिनुभयो। मैले तपाईँको इमेल मार्फत यिनै गजलका पाण्डुलिपिहरू मेल गरिदिएँ, उहाँहरूले प्रकाशन गर्नमा सहयोग गरिदिनु भयो। पछि यसै यसै गरेर मेरो भाइ थियो, भाइकै सहयोगबाट चाहिँ म यहाँ नहुँदा पनि मेरो जीवन सङ्गिनी पनि यतै थिइन्। समग्र परिवारको हिसाबबाट सबैले मिलिजुली नै भयो भन्नुपर्छ सुभाष सर।
हजुर, यो जुन समर्पण कविता सङ्ग्रहभित्र के कस्ता विषयका कविताहरू छन्, केही संक्षेपमा आफ्नो हिसाबले थोरै बताइदिनु।
यसभित्र समग्रमा सबै खाले छन्। जस्तै म प्रवासी भूमिमा रहेर मैले भोगिरहनु परेका मेरा जीवनयापन गरिरहेका कथा व्यथाहरू भए, तपाईँको प्रवासी भूमिमा रहेर चाहिँ नेपालीले गर्ने त्यहाँ सहनुपर्ने पीडाहरू भए, त्यहाँ गर्नुपर्ने कामप्रतिको जिम्मेवारीको कुराहरू छन्। जस्तै आफ्नो देशमा पनि तपाईँको सुन फलाउन सक्ने कुराहरू पनि यसमा छन्। जस्तै हामी किन चाहिँ प्रवासी रहेका छौँ, कस्तो लहर छ, ती यावत कुराहरू यसभित्र, जस्तै राजनीतिका कुराहरू छन्। हामी तपाईँको अब राजनीतिकै चपेटामा चाहिँ देश फसिरहेको छ, यी आदि इत्यादि कुराहरू यसभित्र समेटेका छन्।
हस्, हुन्छ। अब फेरि तपाईँको एउटा साहित्यिक सिर्जना सुनौ।
यो चाहिँ मैले गजल सङ्ग्रह अब जब छिट्टै प्रकाशन हुने इच्छा राखेको छु, चाँडै नै यसलाई चाहिँ उसमा ल्याउँछु, एउटा प्रकाशनमा ल्याउँछु भन्ने मैले तपाईँको अठोट पनि गरेको छु।
जस्तै मैले यो गजल कोर्नुभन्दा अगाडि चाहिँ एउटा मान्छेले अर्को मान्छेलाई गर्नुपर्ने व्यवहारप्रतिका कुराहरू अनि युवा कुराहरू नै जोडिएको छ। कुनै तपाईँको साहसीको बहादुरीको पनि यसमा कुरा छुइएको छ। म यही गजल वाचन गर्न चाहन्छु। सबै सामु सन्देशको बिउ छर्न जान्नुपर्छ, सबै सामु सन्देशको बिउ छर्न जान्नुपर्छ, पाइएको छ सुन्दर जीवन मर्न जान्नुपर्छ, पाइएको छ सुन्दर जीवन मर्न जान्नुपर्छ। दुःख कष्ट सबैलाई पर्छ जीवन चलाउनलाई, दुःख कष्ट सबैलाई पर्छ जीवन चलाउनलाई, जस्तो सुकै महासागर नि तर्न जान्नुपर्छ, सबै सामु सन्देशको बिउ छर्न जान्नुपर्छ। जीवन एक सुन्दर फूल हो संसार मगमगाउन, जीवन एक सुन्दर फूल हो संसार मगमगाउन, फुल्नु मात्र होइन जीवन झर्न जान्नुपर्छ, सबै सामु सन्देशको बिउ छर्न जान्नुपर्छ, पाइएको छ सुन्दर जीवन मर्न जान्नुपर्छ। धनी गरिब जात जाति छन् यहाँ धेरै थरी, धनी गरिब जात जाति छन् यहाँ नशा पिउने लत, सकिन धेरै बल गर्दा नि नशा पिउने लत, आफ्नैले झुट्टा पोल खोल्दा पिउने। राम्रो प्रश्न उठाउनु भयो विवश सर। जस्तै मैले अघि स्कुलमा भने तपाईँको यो प्रेरणा कसरी पाउनुभयो भन्दै गर्दा मैले त्यो मेरो मनहरू रुन्थ्यो, अन्तरात्मालाई चित्त बुझ्दैन थियो र कोरिँदो रहेछ, तर मैले त्यो के कोरेँ, बा हाइकु कोरेँ कि ताङ्का कोरेँ कि गजल कोरेँ कि मलाई त्यो विधाबारे थाहा थिएन। पछि तपाईँको अभ्यास हो, सिक्दै जाने चरण भनौँ न, मेरो पहिलो प्राथमिक तह भनौँ। त्यसरी नै सिक्दै जाने क्रममा अब धेरै स्रष्टाहरूसँग चिनजान भयो, हेलमेल भयो, गुरुहरू बनाइयो। त्यस्तै जाँदाखेरि चाहिँ यो विधा यो हो, यस्तो रहेछ, यो विधा यस्तो रहेछ, यो यसरी लेख्नुपर्ने रहेछ भन्दै जाँदै अध्ययनको सिलसिलामा सिक्दै जाँदा मैले भोगेको उसमा चाहिँ तपाईँको सबैभन्दा राम्रो मलाई छिट्टो छरितो चाहिँ गजलै लाग्यो। अहिलेको उसमा पनि म गजलै अलिक बेसी कोर्छु, कविता पनि त्यत्तिकैमा कोर्छु, तर कवितालाई चाहिँ तपाईँको अब जता लगो त्यतै जान्छ। अब गजलको चाहिँ विधामा धारमा एउटा त्यसको चाहिँ नियममा बसेर लेख्नुपर्ने हुन्छ। त्यो भएर पनि गजल नै मलाई अलिकति उत्कृष्ट र अलिकति तोडिलो धारिलो जस्तो लाग्छ। गजल नै मलाई सजिलो अनुभूति हुन्छ।
हजुर, तपाईँले यो अब विशेष गरेर गजल चाहिँ आफूलाई मनपर्ने विधाका रूपमा उल्लेख गर्नुभयो र यसरी गजल र कविता लेखिरहँदाखेरि तपाईँलाई चाहिँ अब दिमागमा हृदयमा केले खास चाहिँ केले छुन्छ र त्यो सिर्जनाहरू गर्नुहुन्छ? तपाईँको मुख्य सिर्जनाका विषयवस्तुहरू चाहिँ के हुन्छन्?
जस्तै समसामयिक घटनाहरू भनौँ, जस्तै अब तपाईँले मान्छेले मान्छेलाई गर्ने व्यवहार, कहिलेकाहीँ हिँडिरहँदाखेरि तपाईँको अब त्यहाँ चाहिँ नियम र अनियमका कुराहरू हुन्छन्, नियम नीति नियमका कुराहरू हुन्छन्, यी नै कुराहरूबाट पनि चित्त नबुझ्दा यसरी पनि सिर्जना गर्न सकिँदो रहेछ भनेर प्रायः यस्तै गरेर स्रोतहरू चाहिँ मबाट चाहिँ यसै गरी नै खुल्छन् विवश सर।
हुन्छ, अब फेरि अर्को एउटा साहित्यिक सिर्जना सुनाऊ, कुन सुनाउनुहुन्छ?
नुन तेलको भारी बोकी हिँड्ने मान्छे मै हुँ, नुन तेलको भारी बोकी हिँड्ने मान्छे मै हुँ, ढाकार तोकमा खकानीलाई चिन्ने मान्छे मै हुँ, ढाकार तोकमा खकानीलाई चिन्ने मान्छे मै हुँ। दिनभरि दाही गरी जुनेलीमा पराल बोकी, दिनभरि दाही गरी जुनेलीमा पराल बोकी, छिमेकीको जाँतोमा मकाई पिन्ने मान्छे मै हुँ, नुन तेलको भारी बोकी हिँड्ने मान्छे मै हुँ। रातभरि झरी पर्थ्यो उर्लिदो भेल पिखुवा तरी, रातभरि झरी पर्थ्यो उर्लिदो भेल पिखुवा तरी, बजार गई रासन पानी किन्ने मान्छे मै हुँ, नुन तेलको भारी बोकी हिँड्ने मान्छे मै हुँ, ढाकार तोकमा खकनीलाई चिन्ने मान्छे मै हुँ। पाख्री बाँसको भारी बोकी अरुणको उक्कालीमा, पाख्री बाँसको भारी बोकी अरुणको उक्कालीमा, मै हुँ भन्ने लाहुरेलाई उछिन्ने मान्छे मै हुँ, नुन तेलको भारी बोकी हिँड्ने मान्छे मै हुँ, ढाका तोकमा खकनीलाई चिन्ने मान्छे मै हुँ। दुःखै दुःख मात्र आयो यो रमेशको जीवनमा, दुःख मात्र आयो यो रमेशको जीवनमा, खनी भ्याकुर बन्तरुल उसिन्ने मान्छे मै हुँ, नुन तेलको भारी बोकी हिँड्ने मान्छे मै हुँ, ढाका तोकमा खकनीलाई चिन्ने मान्छे मै हुँ, ढाका तोकमा खकनीलाई चिन्ने मान्छे मै हुँ।
नुन तेलको भारी बोकी हिँड्ने मान्छे मै हुँ, नुन तेलको भारी बोकी हिँड्ने मान्छे मै हुँ, ढाकर तोकमा खकनीलाई चिन्ने मान्छे मै हुँ। पाख्री बाँसको भारी बोकी अरुणको उकालीमा, पाख्री बाँसको भारी बोकी अरुणको उकालीमा, मै हुँ भन्ने लाहुरेलाई उछिन्ने मान्छे मै हुँ। साह्रै मिठो गजल सुनाउनु भयो जुन। अब फेरि साहित्यिक गतिविधिमै आउँ। जस्तो अहिले यहाँ अब भोजपुरमा चाहिँ अहिले साहित्यिक गतिविधिहरू एकदमै कम छ भन्ने सुनिन्छ, अब देख्नमा पनि कमै देखिन्छ। के लाग्छ तपाईँलाई अहिलेको साहित्यिकमा भोजपुरको गतिविधिहरू, यसलाई अगाडि बढाउन के गर्न सकिएला हामी युवाहरू मिलेर?
एकदमै राम्रो कुरा गर्नुभयो। जस्तै तपाईँको अब टाढा टाढा पनि सर्जकहरू धेरै हुनुहुन्छ। जस्तै अघि हामीले कुरा जोड्यौँ, त्रिवेणी साहित्य प्रतिष्ठान पनि त्यसै छ, त्यहाँ पनि तपाईँको हाम्रो भनौँ न पुरानो रकमहरू पनि त्यहाँ रहेको छ। जस्तै ती स्रष्टाहरूलाई, गाउँ गाउँबाट आउने मान्छेहरूलाई हामीले चाहिँ यस्तो कार्यक्रम हुँदैछ भनेर चाहिँ तपाईँको आयोजना गरेर उहाँहरूलाई चाहिँ तपाईँको कसरी चाहिँ प्रेरणा दिने, कसरी चाहिँ उत्साहित बनाउने भन्ने कुराहरूमा तपाईँ हामी सबै जुटेर लाग्दा राम्रै हुन्छ। अझै पनि त्यस्तो धेरै कमी त होइन, तपाईँको एउटा आकाशमा उडेको कल्पनाले तपाईँको भोको पेट भरिँदैन भने जस्तै अब यथार्थमा पनि अब त्यसमा सबै कुराहरू मै पनि बिचमा हराएँ, किनकि आफ्नो पारिवारिक हिसाबले हराएँ। अब यिनै कुराहरूले गर्दा पनि होला सबैको जस्तो लाग्छ मलाई।
आज तपाईँसँग कुराकानी गरिरहँदाखेरि तपाईँको मिठा सृजनाहरू हामीले सुनिरहेका छौँ। सुनिरहँदाखेरि सिर्जना सुनिराखौँ जस्तो लागिरहेको छ, त्यसैले फेरि एउटा अर्को सिर्जना सुनौँ।
विवाह सर, सम्भवतः म पहिले पनि गोठालो गरेको, आज पनि त्यस्तै अलिकति उत्साहित भनौँ न, भेडा बाख्रा चौरी गाई चाहिँ तपाईँको वन पाखा कुन्जराहरूकै कुराहरू नै गरिरहेको छ। त्यसै उसमा म एउटा भेडा बाख्रा एउटा मायालुसँगको एउटा हुन्छ नि त तपाईँको, त्यस्तै उसमा गएँ त है। भेडा बाख्रा चौरी गाई चरेको ठाउँमा आउनु, यो चाहिँ एउटा कसै मायालुले बोलाएको हुन सक्छ। भेडा बाख्रा चौरी गाई चरेको ठाउँमा आउनु, बाचा कसम सम्झौता गरेको ठाउँमा आउनु, ढकमक्क लाली गुराँस कोइलीको बस्ने ठाउँ, ढकमक्क लाली गुराँस कोइलीको बस्ने ठाउँ, बसन्तमा पालुवा झरेको ठाउँमा आउनु, भेडा बाख्रा चौरी गाई चरेको ठाउँमा आउनु। गोर्खालीका बहादुर छोरा इतिहासमा नाम राख्ने, गोर्खालीका बहादुर छोरा इतिहासमा नाम राख्ने, अनगिन्ती महन सहित मरेको ठाउँमा आउनु, भेडा बाख्रा चौरी गाई चरेको ठाउँमा आउनु। बिग्रिदो छ देशको हालात खोइ कसको कारणले, बिग्रिदो छ देशको हालात खोइ कसको कारणले, नेपाली जनतालाई वज्र परेको ठाउँमा आउनु, भेडा बाख्रा चौरी गाई चरेको ठाउँमा आउनु। गोपिनीले गीत गाउने वृन्दावन त भन्दिन म, गोपिनीले गीत गाउने वृन्दावनमा भन्दिन म, रामजीले सीतालाई हरेको ठाउँमा आउनु, भेडा बाख्रा चौरी गाई चरेको ठाउँमा आउनु, बाचा कसम सम्झौता गरेको ठाउँमा आउनु, बाचा कसम सम्झौता गरेको ठाउँमा आउनु।
भाइ भाइको सम्बन्ध टुटाएर के पायो, भाइ भाइको सम्बन्ध टुटाएर के पायो। यो चाहिँ सर अब जस्तै एउटाले अर्कोलाई उचालेर पछार्ने थेचार्ने, हाम्रो समाजमा अर्काको खुट्टा तान्ने नै छ। अब यस्तै एउटा बनावटी कुरा लगाएकै हुनसक्छ। अब यो लेखाइमा त्यति बेलाको एउटा चाहिँ सिर्जना उत्पन्न भएको समयमा भनौँ न, त्यति बेलाको तत्कालीन अवस्थामा त्यही चाहिँ सिर्जना म वाचन गर्न लागिरहेको छु। भाइ भाइको सम्बन्ध टुटाएर के पायो, भाइ भाइको सम्बन्ध टुटाएर के पायो, स्वार्थ बोकी एकता जुटाएर के पायो, स्वार्थ बोकी एकता जुटाएर के पायो। कसले गर्छ समर्थन देश टुक्रा बनाउनेलाई, कसले गर्छ समर्थन देश टुक्रा बनाउनेलाई, जातित्वको छुट्टै राज्य छुट्याएर के पायो, भाइ भाइको सम्बन्ध टुटाएर के पायो, स्वार्थ बोकी एकता जुटाएर के पायो। पुरुष प्रधान समाजका मै हुँ भन्ने पुरुषले, पुरुष प्रधान समाजका मै हुँ भन्ने पुरुषले आफ्नै चेलीको इज्जत लुटाएर के पायो, भाइ भाइको सम्बन्ध टुटाएर के पायो। कहिले यता कहिले उता बेस्या भाछ राजनीति, कहिले यता कहिले उता बेस्या भाछ राजनीति, भागबण्ड लगाई देश फुटाएर के पायो, भाइ भाइको सम्बन्ध टुटाएर के पायो। देश बचाउन जनताले खबरदारी गर्दा, देश बचाउन जनताले खबरदारी गर्दा, लगाई शक्ति जनता कुटाएर के पायो, भाइ भाइको सम्बन्ध टुटाएर के पायो, स्वार्थ बोकी एकता जुटाएर के पायो, स्वार्थ बोकी एकता जुटाएर के पायो।
हजुर, मिठो सिर्जना सुनाइरहनु भएको छ। अब अलिकति साहित्यिक गफगाफै गरौँ फेरि। तपाईँको पहिलो कृति समर्पण त बजारमा आइसकेको छ। अब यस पछाडिका भाव योजनाहरू के छन्, थोरै श्रोताहरूमा सेयर गरिदिनु न।
भावी योजना त मैले पहिले नै बनाएको सुभाष सर। अब यो भ्यागुताको धार्नी कहिले पुग्दैन भने झैँ अब यो हरेक कुराहरू जुटाउनु पर्ने, आर्थिकताको कुरोहरू पनि आउँदो रहेछ। समयले साथ दियो र सोचे जस्तो भयो भने तपाईँको अब एकल सङ्ग्रह निकाल्ने तयारीमा छु। गजल सङ्ग्रहका सबै उहरू चाहिँ तयारी छन्, यसमा दुई मत छैन। अब मैले भोजपुरी सर्जकहरूलाई पनि के भन्न चाहन्छु भने आफूसँग रहेका, आफूसँग उब्जिएका, आफूसँग चाहिँ हृदयबाट चाहिँ तपाईँको चाहिँ उब्जिएर आएका भावनाहरूलाई कहिले पनि नमार्नुहोस्, कापीमा उतार्नुहोस्। रेडियो उन्नति 92.9 मेगाहर्ज मार्फत र तपाईँको देशमा विभिन्न मिडियाहरू छन्, पत्रपत्रिकाहरू छन्, त्यसमा पनि छन् भने छपाएर हुन्छ अथवा हरफहरू कोरेरै पनि हामी सामु ल्याएर हामीले त्यसलाई हामीले जानेका कुराहरू, सिक्नुपर्ने कुराहरू छ भने सिक्ने र सिकाउनु छ भने सिकाएर त्यसलाई हामीले भोजपुरमा अझै साहित्यिक गतिविधि बढाउने हामीले एउटा जमर्को गरिरहेका छौँ, गर्नेछौँ भन्ने लाग्छ।
हजुर, अब फेरि अर्को एउटा सिर्जना सुनौ।
काम गर्दै जाँदा कहिलेकाहीँ तपाईँको मान्छे अलिकति उत्साहित हुन्छ, कहिलेकाहीँ निराश हुन्छ, स्वाभाविक पनि हो। म त्यस्तै त्यस्तै उसमा गएर एउटा गजल फेरि सुनाउन चाहन्छु। कच्चा हाम्रो जीवन फुट्न सक्छ छिनभरमै, कच्चा हाम्रो जीवन फुट्न सक्छ छिनभरमै, जति टाढा जति गाढा सम्बन्ध नि टुट्न सक्छ छिनभरमै। कच्चा हाम्रो जीवन फुट्न सक्छ छिनभरमै, जति गाढा सम्बन्ध नि टुट्न सक्छ छिनभरमै। फुलको रस चुमी चुमी हिँड्ने पापी त्यो भमराले, फुलको रस चुमी हिँड्ने पापी त्यो भमराले, फुलको इज्जत दया बिनै लुट्न सक्छ छिनभरमै, कच्चा हाम्रो जीवन फुट्न सक्छ छिनभरमै। तेरो मेरो रिस राग बोकी लड्छौँ हामी मान्छे मान्छे, तेरो मेरो रिस राग बोकी लड्छौँ हामी मान्छे मान्छे, मलामीको लामो लस्कर छुट्न सक्छ छिनभरमै, कच्चा हाम्रो जीवन फुट्न सक्छ छिनभरमै। भाइ भाइको मेलीमिलाप एकाता खै त हाम्रो, भाइ भाइको मेलीमिलाप एकाता खै त हाम्रो, दुश्मन लागि हामी माथि भुट्न सक्छ छिनभरमै, दुश्मन लागि हामी माथि भुट्न सक्छ छिनभरमै, कच्चा हाम्रो जीवन फुट्न सक्छ छिनभरमै, जति गाढा सम्बन्ध नि टुट्न सक्छ छिनभरमै। यही बेला होसियारी हौ है हजुर मिलीजुली, यही बेला होसियारी हौ है हजुर मिलीजुली, निस्वार्थ भावले एकता जुट्न सक्छ छिनभरमै, कच्चा हाम्रो जीवन फुट्न सक्छ छिनभरमै, जति गाढा सम्बन्ध नि टुट्न सक्छ छिनभरमै, जति गाढा सम्बन्ध नि टुट्न सक्छ छिनभरमै।
कच्चा हाम्रो जीवन फुट्न सक्छ छिनभरमै, जति गाढा सम्बन्ध नि टुट्न सक्छ छिनभरमै। फुलको रस चुमी हिँड्ने पापी त्यो भमराले फुलको इज्जत दया बिनै लुट्न सक्छ छिनभरमै। मिठो गजल सुनाउनु भयो। अब हामी कार्यक्रमको लगभग अन्त अन्तमा आइसकेका छौँ। अन्तमा मैले सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको केही कुरा छ भने कृपया राखिदिनु होला।
सुभाष सर, खासै त्यस्तो भन्नै हजुरले बिर्सिनु भएको र मैले भन्नै छुटेको जस्तो त त्यस्तो लाग्दैन। अझै पनि मेरो एउटा शुभकामना चाहिँ जुन रेडियो उन्नति 92.9 मेगाहर्जबाट शब्दमाला हप्ताको मङ्गलबार जसरी तपाईँले सुरुवाती गर्नुभएको छ, यसलाई निरन्तरता दिनुहोस्, धेरै भोजपुरी स्रष्टाहरूलाई समेट्ने प्रयास गर्नुहोस्। यो तपाईँ हामी सबै भोजपुरीको लागि उपलब्धि हुनेछ भन्ने कुरा राख्न चाहन्छु। खासै त्यस्तो उता केही छैन, अझै राम्रो होस्, प्रभावकारी होस्। फेरि पनि यस स्टुडियोमा आएर यसै गरी नै गजल वाचन गर्ने एउटा अवसर दिनुहोस्, हामीले पनि तपाईँलाई साथ सहयोग दिनेछौँ भन्ने लाग्छ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। व्यस्त समयको बावजुद यहाँले आएर आफ्नो सिर्जनाहरू, आफ्ना कुराहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा यहाँका सिर्जनाहरू अझ फलुन फुलुन, यहाँका सफलताको शुभकामना व्यक्त गर्दै यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् त हजुर, रेडियो उन्नति 92.9 मेगाहर्जमा मलाई पनि बोलाएर अब मेरा मनका भावनाहरू, मसँग गुम्सिएर रहेका मेरा सिर्जनाहरू सबै स्रष्टामाझ भोजपुरे साहित्यिक मनहरूसम्म पुर्याइदिने एउटा अवसर दिनुभयो। त्यसको लागि हजुर लगायत रेडियो युनिटलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार।
आज मैले भोजपुरी युवा साहित्य सर्जक ज्ञान कार्की रमेशसँग साहित्यिक कुराकानी गरेँ। यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव तथा सिर्जनाहरूको सधैँ स्वागत गर्दछौँ। यहाँको दिन सृजनशील भएर बितोस्। रेडियो उन्नति सुन्दै रहनुहोला। नमस्कार।